यतै बस्दा केही हुँदैन,
हामीलाई अहिले पानीले यता उडाउँछ होला नि, हामी उता उता जाउँ। उताबाट पानीले हान्दा हामीलाई पनि लाग्छ होला। यो चाहिँ कमल गाउँपालिका वार्ड नम्बर 6 मा परालमा आज आगो लागि भइरहेछ। अनि साथीहरूले आफ्नै तरिकाले नियन्त्रण गर्ने कोसिस गरिराख्नु भएको छ।
उताबाट
अहिले दमकल बोलाएको दमकल पनि आइपुगिरहेछ साथीहरू। यो के कारणले लाग्यो भन्ने कुरा चाहिँ कसैले थाहा छैन। यहाँ कुकुरको बच्चा थियो अरे, त्यो हेर्न आउँदाखेरि मान्छेहरूले चुरोट खाएर चुरोटको ठुटा छोड्यो होला भन्ने अनुमान गरिएको छ है साथीहरू। यसरी यहाँ दमकलसहित सुरक्षाकर्मीहरू पनि आइरहेछ। गाउँलेहरूले छिटै देखेको कारणले त्यस्तो ठुलो क्षति चाहिँ हुन पाएन। दमकल पनि आइसकेको साथीहरू।
माथि हुरुक्क मात्रै हुन बाँकी छ कि खान्छ सर, उहाँ यिनीहरूले बोलाउँदैछ, धारो बन्द यिनीहरू पर।
हजुर दाजु, उताबाट तातो उडाउँछ है।
अलिकतिले अलिकतिले
छिटै मान्छेले देखेको कारणले त्यस्तो ठुलो क्षति चाहिँ भएन। यो नजिकै घर पनि थियो।
यहाँनिर थियो क्या आज घरमै लाग्छ। अलिकतिले यो जोगिने दिन आज कहाँबाट, आज कहाँबाट भएर जोगिने दिन रहेछ।
यो भाइले चाहिँ राम्ररी हाने, यसरी यसरी जानु पऱ्यो।
हेर अझ बरु यो टिनमाथि चढ्न सक्यो भन्दा हुन्थ्यो नि। निशान हो त चढ न बरु, एकजना चढ्नु त माथि, एकजनाले पाइप समातेर
अघि भर्याङ थियो नि, भर्याङ
माथि माथि टिनमा चढ नि न बरु, माथि खानाबाट हान्नुपर्छ हौ, सजिलो हुन्छ। गौरव चढ, कि निशान जो भएको चढ न माथि, खेलौँ त्यहाँबाट उचाल हात जोकेर गर
लड्यो भने त नियन्त्रण नै हुँदैन नि।
ल नलडाइ त यो उपाय नै छैन होला नि त, लडाउनै पर्छ,
हजुर होइन, छेउछेउको हान्दै झार्नुपर्छ हौ।
लडाउनु पर्छ।
होइन, यताबाट हान्दै हान्दै झार्छ होला नि। यो लडायो भने त हुरुरु बढिहाल्छ नि।
तर बिस्तारै बिस्तारै यसलाई नि लडाइ त भित्र आएको रहन्छ नि भाइ।
त्यो त भरे लडाउनु पऱ्यो नि, सबै लड्छ।
कस्तो घरकै छैन नि।
लक्की यस्तो खतरनाक आगो लागिरहेछ है आज साथीहरू। यसको तल चाहिँ कुकुरको बच्चा थियो अरे। अनि त्यो कुकुरको बच्चाहरूलाई मान्छेहरू हेर्न जाने आउने गरिराख्नु भएको थियो अरे। त्यसै क्रममा कसैले चुरोटको ठुटा या के को ठुटा छोड्यो होला भन्ने अनुमान चाहिँ हो साथीहरू। त्यो यो फेरि एकदम डेन्जर, घरकै नजिकै राखेको छ कि, त्यही भएर गाह्रो है।
एकजना पुरा साहसी दाई हुनुहुँदो रहेछ, माथि नै चढेर ड्याम कि ड्याम हान्दै हुनुहुन्छ। मान्छेहरूले अब के सिक्नु पर्यो भने घरको छेउमा यसरी परालको कुनीहरू राख्यो भने चाहिँ आफैलाई अलिकति खतरनाक हुन्छ है साथीहरू। दुईवटा दमकल आएर आगो नियन्त्रण गरेर। ल साथीहरू, लास्टमा यो दुईवटा दमकल आएर आगो नियन्त्रण गरियो। यो कमल गाउँपालिकाको दमकको के अरे दमकल आएर आगो नियन्त्रण भइसकेको छ। अहिले आगो नियन्त्रण भइसकेको छ साथीहरू। यहाँ कमल 6 को वार्ड अध्यक्ष पनि आइसक्नु भएको छ। अघि नै आएर पुरा खटिनु भएको छ उहाँ। आगो नियन्त्रण भइसकेको छ। वार्ड अध्यक्ष सहित वार्ड अध्यक्ष आफै पनि स्वयं यहाँ खटिन आउनुभएको थियो।